नमस्कार, जेसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले एक पृथक किसिमको, एक अलग किसिमको भिडियो लिएर आएका छौँ। जस्तो तपाईको विदेश यात्राको योग छ, कुण्डलीमा ग्रहहरू कहाँ कहाँ कस्तो कस्तो अवस्थामा बस्यो भने चाहिँ विदेश यात्रा हुन्छ, अथवा तपाईको कुण्डलीमा ग्रहहरू कसरी बसेको छ र विदेश यात्रा हुन्छ, अथवा एजुकेसनको लागि विदेश जाँदै हुनुहुन्छ, बिजनेसको लागि विदेश जाँदै हुनुहुन्छ, घुम्नको लागि विदेश जाँदै हुनुहुन्छ भने तपाईको कुण्डलीमा कस्तो कस्तो किसिमको योग पर्नुपर्छ त। जस्तो तपाईको धेरै किसिमको योगहरू हुन्छ कुण्डलीमा, धेरै किसिमले विदेश यात्राको योग बनेको हुन्छ, तर मुख्य योगहरू केही थोरै हुन्छन् र त्यो मुख्य योगहरूमा कस्तो कस्तो ग्रहहरू कहाँ कहाँ बस्दा चाहिँ तपाईको विदेश यात्रा हुन सक्छ। जस्तो सबभन्दा पहिले हामीले लग्नलाई विचार गर्नुपर्ने हुन्छ। लग्न चाहिँ आफ्नो शरीरको लागि हो, आफ्नो जीवनको लागि हो, आफ्नो जीवन कहाँ सेटल हुन्छ अथवा आफ्नो जीवन कहाँ बस्ने भन्ने कुरा चाहिँ लग्नद्वारा स्पष्ट हुन्छ। जस्तो लग्न स्थानको मालिक द्वादशसँग सम्बन्ध बनाउँछ अथवा फर्स्ट हाउसको मालिक चाहिँ टुवेल्थ हाउसमा बसेको अवस्था हुन्छ। यस्तो अवस्थामा विदेशमा सेटलमेन्टको लागि, स्थायी बसोबासको लागि राम्रो हुने हुन्छ। तर लग्न स्थानको मालिक भाग्य स्थानसँग सम्बन्ध बनाउँछ भने अथवा फर्स्ट हाउसको लर्डले चाहिँ नाइन्थ हाउससँग सम्बन्ध बनाउँछ भने धार्मिक कार्यको लागि विदेश यात्रा हुन सक्ने सम्भावनाहरू हुन्छ अथवा विदेश गएर घुमेर आउन सक्ने सम्भावनाहरू रहन्छ। जस्तो तपाईको कुण्डलीमा चतुर्थ स्थान अत्यन्तै बिग्रिएको अवस्थामा छ अथवा चतुर्थ स्थान पीडित अवस्थामा छ, चतुर्थेश चाहिँ द्वादश स्थानसँग सम्बन्ध बनाउँछ, द्वादश स्थानको मालिक चतुर्थ स्थानमा अथवा चतुर्थ स्थानको मालिक द्वादश स्थानमा बस्छ भने यस्तो अवस्थामा स्थायी सेटलमेन्टको लागि, पिआरको लागि कुनै पनि विदेश यात्रा गर्न सक्नुहुनेछ अथवा विदेशमा स्थायी सेटलमेन्टहरू हुन सक्ने हुन्छ। जस्तो पञ्चम स्थानको मालिक चाहिँ द्वादश स्थानसँग सम्बन्ध बनाउँछ, पञ्चम स्थानको मालिकले द्वादश स्थानमा गएर बस्छ अथवा द्वादश स्थानको मालिक चाहिँ पञ्चम स्थानमा बस्छ भने तपाईको जीवनमा एजुकेसनको लागि विदेश यात्रा हुने हुन्छ, स्टडीको लागि विदेश यात्रा हुने हुन्छ, विदेशमा गएर कुनै सिपहरू सिक्न सक्नुहुन्छ। जस्तो भाग्य स्थानको मालिक लग्नमा, लग्नेश भाग्यमा छ भने पनि तपाईलाई कुनै खास विदेशबाट बोलाइने मान सम्मानको लागि विदेश यात्रा हुन सक्ने हुन्छ। जस्तो खास इज्जत दिएर विदेशमा बोलाउन सक्ने चान्सेस हुन्छ, त्यसैले विदेश यात्रा हुन सक्ने हुन्छ। त्यसै गरी अष्टम स्थानको मालिक द्वादश स्थानको मालिकसँग सम्बन्ध छ, अष्टम स्थानको मालिक एकदमै बलियो अवस्थामा छ, द्वादश स्थानको मालिक द्वादश स्थानमै बस्छ, अष्टम स्थानको मालिक पनि द्वादश स्थानमा गएर बस्छ। यस्तो अवस्थामा पनि तपाईको विदेश यात्रा हुन सक्ने, केही धेरै पटकको विदेश यात्राहरू हुन सक्ने सम्भावना हुन्छ। स्थायी सेटलमेन्ट भन्दा पनि विदेश जाने आउने, आफ्नो देशमा कामहरू गर्ने, फेरि विदेशमा जाने, विदेशमा कामहरू गर्ने र आफ्नो देशमा आउन सक्ने सम्भावनाहरू हुन्छ। यस्तै सप्तम स्थानको मालिकले द्वादशसँग सम्बन्ध बनाउँछ अथवा द्वादश स्थानको मालिक सप्तम स्थानमा आउँछ। यस्तो अवस्थामा तपाईको विवाह पछाडि विदेश यात्रा हुन सक्ने अथवा विवाहको लागि चाहिँ विदेश जान सक्ने अवस्थाहरू रहन्छ। जस्तो सप्तम स्थानको मालिक द्वादश स्थानमा बसेको छ अथवा द्वादश स्थानको मालिक सप्तम स्थानमा बसेको छ, तपाईको डिपेन्डेन्ट भिसामा अथवा विवाह गरेर बाहिर जान सक्नुहुनेछ। सप्तम स्थानको मालिक चाहिँ भाग्यसँग सम्बन्ध बनाउँछ र सँगै द्वादशीसँग पनि सम्बन्ध बनाउँछ, कन्जङ्सनमा बनाउँछ, युतिमा बनाउँछ। यस्तो अवस्थामा विदेश यात्रा हुनेछ। तपाईको कुण्डलीमा कुनै पनि ग्रहहरू केन्द्र त्रिकोणमा छैन, सम्पूर्ण ग्रहहरू केन्द्रभन्दा बाहिर बसेको अवस्थामा छ, यस्तो अवस्थामा पनि विदेश जान सक्ने हुन्छ। तपाईको धेरै किसिमले विदेश यात्राकाहरू योगहरू बन्ने हुन्छ। विदेश यात्रा हेर्नलाई सबभन्दा पहिले त द्वादश स्थान हेर्नुपर्छ। स्थायी सेटलमेन्टको लागि द्वादश स्थान र अष्टम स्थान मुख्य गरेर कारक मानिन्छ। यसै गरी भाग्य स्थान, सप्त स्थान, तीर्थ स्थान र चतुर्थ स्थानलाई लिनुपर्ने हुन्छ। जस्तो चतुर्थ स्थानको मालिकसँग अष्टम स्थानको मालिक, तृतीय स्थानको मालिक, द्वादश स्थानको मालिक अथवा लग्नको मालिकले सम्बन्ध बनाउँछ, चतुर्थ स्थान पीडित छ अथवा केन्द्र त्रिकोणभन्दा बाहिर ग्रहहरू बसेको छ, यस्तो अवस्थामा तपाईको विदेश यात्रा हुन सक्ने हुन्छ। विदेशमा गएर व्यापार गर्ने योग सप्तम स्थानसँग जोडिन्छ। तपाईको सप्तमेश द्वादशमा छ, विदेशसँग व्यापार हुन सक्ने हुन्छ, एक्सपोर्ट इम्पोर्टको क्षेत्रमा व्यापार गर्न सक्नुहुन्छ अथवा कुनै पनि विदेशबाट चाहिँ राम्रो सफलताहरू पाउन सक्नुहुन्छ। षष्ठ स्थानको मालिक अथवा छैटौँ स्थानको मालिक द्वादशसँग जोडिन्छ, तपाईँ जबको लागि विदेश जान सक्नुहुन्छ। दशम स्थान करियर स्थानको मालिक द्वादश र अष्टमसँग जोडिन्छ, यस्तो अवस्थामा चाहिँ तपाईँ विदेश जान सक्नुहुने हुन्छ। जस्तो कतिपय विदेशहरू जानुहुन्छ, त्यहाँ पिआर भएको हुँदैन अथवा आफ्नो घर फिर्न पाइरहनु भएको हुँदैन, लामो समयसम्म चाहिँ विदेशमै बस्नुपर्ने अवस्था हुन्छ। कतिपय चाहिँ उहाँको पिआर दिएपछि वहीँ बस्नको लागि कर गर्ने हुन्छ।
यस्तो अवस्थामा चाहिँ जब तपाईँको चतुर्थ स्थान पीडित छ, तपाईँको चतुर्थ स्थानमा राम्रो ग्रहहरू छैन, एकदमै राहु मङ्गलको अङ्गारक दोषहरू छ अथवा गुरुचण्डाल योगहरू बनेको छ, एकदमै कमजोर अवस्थामा चतुर्थ स्थान छ भने तपाईँको विदेशमा स्थायी सेटलमेन्ट हुन सक्ने हुन्छ र आफ्नो घर फिर्नलाई गाह्रो हुन सक्ने सम्भावनाहरू हुन्छ। कतिपय कामको लागि मात्रै विदेश जानुपर्ने अवस्था हुन्छ, जस्तो आफ्नो करियरको लागि 3 वर्ष 5 वर्षको योग बनेको हुन्छ। यस्तो अवस्थामा द्वादश स्थानको मालिकको दशा चल्यो अथवा चतुर्थ स्थानको मालिकको दशा चलेको छ, चतुर्थ स्थान एकदमै पीडित छ, भाग्य स्थानको दशा चल्छ, भाग्येश पनि पीडित अवस्थामा छ, अष्टम स्थानको दशा चलिराखेको छ, राहुको दशा चलेको छ, शनिको दशा चलेको छ अथवा कुनै पनि हिसाबमा कुण्डली पीडित छ भने विदेश यात्राको चान्सेस बन्छ। जस्तो द्वादश स्थान विदेशलाई मुख्यतया किन मान्छ त भन्दाखेरि द्वादश स्थान चाहिँ सबभन्दा पहिले हस्पिटलको स्थान हो। हस्पिटल पनि द्वादश स्थानबाट हेरिन्छ, जेल जीवन र जेल यात्रा पनि द्वादश स्थानबाट हेरिन्छ र आफ्नो देशमा कामहरू नगर्ने अथवा विदेश जाने व्यक्तित्वहरूको लागि पनि द्वादश स्थानबाट हेरिन्छ अथवा आफ्नो देशमा चाहिँ कुनै कामहरू नपाउने अवस्थामा त्यो अवस्थालाई पनि विदेश यात्रासँग जोडिन्छ। विदेश जानुलाई चाहिँ कुण्डलीले खास हिसाबमा राम्रो मान्दैन, तर पनि राम्रो त्यसलाई हाउस पनि दिएको छैन, तर पनि आर्थिक सफलताको क्षेत्रमा एकदमै ठुल्ठुलो सफलताहरू गर्नको लागि अथवा विदेशबाट चाहिँ एकदमै रेमिटेन्सहरू भित्रिने हुन्छ, त्यो चाहिँ द्वादश स्थान नै हुन्छ। इन्कम हाउस चाहिँ इलेभेन्थ हाउस हुन्छ, तर रेमिटेन्स चाहिँ द्वादश हाउस हुन्छ। जति पनि विदेश यात्रासँग जोडिन्छ अथवा रेमिटेन्सहरू जोडिन्छ त्यो चाहिँ आफ्नो घरहरूलाई प्रभाव पार्ने हुन्छ अथवा केन्द्र त्रिकोणलाई प्रभाव पार्ने हुन्छ अथवा चतुर्थ स्थान आफ्नो स्थानलाई प्रभाव पार्ने अथवा आफ्नो स्थानलाई चाहिँ विकास गर्ने किसिमको चाहिँ हुन्छ। जस्तो चतुर्थ स्थानको ग्रहहरू चाहिँ पीडित अवस्थामा भएको र अथवा लग्नेशको दृष्टिहरूमा बसेको, भाग्येशको दृष्टिहरूमा बसेको यस्तो अवस्थामा छ, केन्द्र त्रिकोणमै छ भने विदेश गएर आफ्नो देशमा आएर फेरि कामहरू बिजनेसहरू गर्न सक्ने हुन्छ। सप्तम स्थानसँग जोड्यो भने श्रीमतीसँग विदेश जाने घुम्न पाउने हुन्छ र विदेश खास गरेर प्लेनको यात्रा भेनस शुक्रसँग जोडिन्छ। जब कुण्डलीमा शुक्र स्ट्रङ छ, मालव्य योगमा छ अथवा केन्द्र त्रिकोणमा पञ्चमहापुरुष योगमा छ, यस्तो अवस्थामा प्लेन चढेर विदेश यात्रा गर्न जाने, जस्तो युरोप घुम्न जाने अथवा कुनै पनि देशहरू घुम्न जान सक्ने हुन्छ। तर यति मात्रै हुँदैन, विदेश यात्राको योगहरू एकदमै धेरै हुन्छ र महत्त्वपूर्ण योगहरू एकदमै सयौँ हजारौँ योगहरू हुन्छन् विदेश यात्राको लागि। कुनै पनि योग कुण्डलीमा धेरै योगहरूमध्ये एउटा मात्रै योग पऱ्यो भने पनि तपाईँको विदेश यात्रा जान सक्ने देखिन्छ। यसै गरी विदेशमा कति समय बस्ने, कति सेटलमेन्ट हुने, कति इन्कम गर्ने, कति बिजनेस गर्ने या आफ्नो फ्ल्याट लिएर बस्ने अथवा आफ्नो देशमा आउँदै जाँदै गर्ने अथवा एक्सपोर्ट इम्पोर्ट गर्ने हरेक कुराहरूमा चाहिँ द्वादश हाउससँग रिलेटेड हुन्छ। द्वादश स्थान खर्च स्थान पनि हो। तपाईँको विदेश जाने आउने कुरामा खर्च पनि ज्यादा लाग्ने कुराहरू हुन्छ। यस्तो कुराहरू चाहिँ 12th हाउसबाट हेर्ने हुन्छ। जस्तो 12th house चाहिँ एकदमै पीडित अवस्थामा छ अथवा द्वादशको ग्रह चाहिँ बिग्रेको अवस्थामा छ, राहुसँग चाहिँ खास बन्धन योगमा छ भने विदेशमा जेलहरू पर्न सक्ने अथवा विदेशमा कुनै समस्याहरू आउन सक्ने अथवा विदेशबाट चाहिँ आफ्नो देश फर्कनलाई गाह्रो हुने यस्तो अवस्थाहरू पनि देखिन्छ। यसै गरी विदेश यात्राको क्षेत्रमा मैले तपाईहरुलाई जानकारी दिएँ र तपाईहरुको कुण्डलीमा पनि कुनै यी योगहरूमध्ये एउटा योग छ भने विदेश जान सक्नुहुनेछ र विदेशमा आफ्नो स्थायी सेटलमेन्ट गर्न सक्ने अथवा एजुकेसनलाई पुरा गर्न सक्ने हुन्छ। यिनै योगहरूमध्ये तपाईको कुण्डलीमा पनि कुनै एउटा योग छ भने तपाईँ विदेश यात्रा जान सक्नुहुनेछ। सबै किसिमको योगहरू पर्नु आवश्यक छैन। जस्तो एजुकेसनको योग परेको छ अथवा स्थायी सेटलमेन्टको योग परेको छ अथवा बिजनेसको योग परेको छ भने पनि तपाईले विदेशमा धेरै आर्थिक लाभहरू गर्न सक्नुहुन्छ। तपाईको जीवनमा चाहिँ विदेश यात्राले कहिलेकाहीँ ठूलो सफलताहरू पनि दिन सक्ने हुन्छ।
शिवाय।